भन्न त गणतन्त्रका हिमायतीहरू पूर्व राजाको स्वागतमा काठमाडौँको सडकमा उर्लिएको मानव सागर देखेर अत्तालिएका छैनौँ भन्छन्, तर भित्रभित्रै गणतन्त्रमाथि खतरा उत्पन्न भएको कुरा पनि गर्छन्। गणतन्त्रवादीहरू एक ठाउँमा उभिनुपर्ने अभियान पनि चलाउन थालेका छन्। राष्ट्रिय सरकारको बहस चलाउन थालेका छन्, पहल सुरु गरेका छन्। के गणतन्त्रवादीहरू समेत आफ्नै कमजोरीका कारण गणतन्त्रलाई बचाइराख्न सकिन्छ भन्ने सोचबाट विचलित हुन थालेका हुन्? के सत्तामा भाग पाएकाहरू बाहेक बाँकी दल र नेताहरूले राज संस्थाको आवश्यकता महसुस गर्न थालेका हुन्? आज यो देशका हरेक नेता सामु यही जिज्ञासा पोख्नेछौँ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। पूर्व राजाको पक्षमा सडकमा उर्लिएको मानव सागर देखेर के गणतन्त्रवादीहरूलाई राजतन्त्रको भूतले सताउन थालेको हो? राज संस्थालाई कहिले रक्षामा फालेको त कहिले मसानमा सुताएको बताउने नेताहरूले अब जनतालाई झुट बोलेर मूर्ख बनाउन सकिँदैन भन्ने बुझ्न थालेका हुन्। त्यसैले त होइन, काङ्ग्रेसका नेताहरू अहिले फेरि माओवादी सहितको राष्ट्रिय सरकार बनाउने प्रयासमा जुटेका छन्। तर तत्काल पूर्व राजा कुनै पनि भूमिकामा फर्कन जति असम्भव झैं लाग्छ नि हो, त्यति नै गणतन्त्रको वकालत गर्ने दलहरू मिलेर राष्ट्रिय सरकार बनाउन असम्भव देखिन्छ। यहाँलाई लाग्दैन 2062-63को परिवर्तन यता कुशासनमा रमाएका दलहरू सधैँ पूर्व राजालाई टाउको माथि झुन्डिएको तरबार मान्छन्, जसले जति बेला पनि आफूलाई सिद्ध्याउन सक्छ भन्ने भयमा छन् उनीहरू। किनकि जुन शक्तिको आशीर्वादबाट राजा फालेर यो देशमा गणतन्त्रको बीजारोपण गरियो अनि कुनै दिन त्यही शक्ति राजाको दाहिना बसिदियो भने आफूहरू सकिन्छौ कि भन्ने त्रास समेत अहिलेका शासकहरूमा छ। त्यसैले सानो विरोधमा समेत उनीहरू झस्किने गरेका छन्। झन् अहिले सडकमा उर्लिएको मानव सागर देख्दा उनीहरू विचलित नहुने त कुरै भएन, होइन त? हुन त एक वर्ष अगाडि मात्रै दुर्गा प्रसाईले आन्दोलन गर्छु भन्ने चेतावनी दिँदा मात्रै त्यस बेलाका प्रधानमन्त्री प्रचण्डले 2062-63को परिवर्तनका पक्षधरहरूको आकस्मिक बैठक बोलाए। गणतन्त्रको रक्षामा सबैलाई एकजुट हुन आग्रह गरे। दुर्गा प्रसाईबाट थर्किने गणतन्त्रवादीहरू राजा नै सडकमा ओर्लिँदा झन् कति विचलित बने होलान्, उनीहरूको मनमा झन् कति ढ्याङ्ग्रो बज्यो होला, सहजै अनुमान लगाउन सकिन्छ, सकिन्न र? त्यसैले 2062-63को परिवर्तनका पक्षधरहरू फेरि एकै ठाउँमा उभिने प्रयास गर्दैछन्। हो, देश बनाउने हो भने यो देशका सबै दल एकै ठाउँमा उभिनै पर्छ, एक आपसमा मिल्नै पर्छ। देशलाई लुट्न मात्र होइन, देशलाई बनाउन पनि सल्लाह गर्नै पर्छ। जनताले महसुस गर्ने कामको थालनी गर्नै पर्छ। तर अहिले यो देशमा केपी शर्मा ओली प्रधानमन्त्री छन्। उनी सहजै काङ्ग्रेसलाई सत्ता सुम्पिन तयार हुन्छन् भनेर यहाँ पत्याउनुहुन्छ? म त पत्याउन सक्दिनँ। बरु शेरबहादुर देउवासँगको बाचा अनुसार तोकिएको समयमा ओलीले सत्ताको साँचो देउवालाई बुझाउलान्, त्यो मान्न सकिएला। तर त्यो बेला पनि माओवादी वा अरू दलसँग सहकार्य गर्ने मौका जुटेको खण्डमा उनले देउवालाई समेत धोका दिन दुई पटक सोध्दैनन्। अनि अहिले गणतन्त्र र संघीयता जोगाउने सवालमा त उनले आफ्नै नेतृत्वमा भए खैकुन्नी, तर अरूको नेतृत्वमा बन्ने राष्ट्रिय सरकारलाई स्वीकार्दैनन्, कदापि स्वीकार्दैनन्। यो भने पक्का छ, किनकि उनको विगतले नै यही कुरा बोल्छ, होइन त? त्यसैले सत्तामा फर्कन आतुर माओवादीले तत्काल सत्ताको गुलियो चाख्न पाउने तयारी नगर्दा नै राम्रो होला। बरु अहिलेको व्यवस्था र जनताको अवस्थाबाट खुसी छ भने माओवादीले सत्ता बाहिरै बसेर परिवर्तनको विरोध गर्दा बेस हुन्छ।
संविधानमा कुनै परिवर्तन गरेर उन्नत लोकतन्त्रको परिकल्पना गर्ने हो भने नि परिवर्तनका हिमायती दल र जनतासँगै उभिने साहस गर्नुपर्छ, सडकमा उत्रिने साहस गर्नुपर्छ। त्यसो हुन सक्यो भने अहिलेको अवस्थाबाट वाक्क दिक्क बनेका जनताको साथ समेत माओवादीले पाउन सक्छ। प्रचण्डको डुब्न लागेको राजनीतिले समेत किनारा पाउन सक्छ, सहारा पाउन सक्छ। यहाँलाई लाग्दैन जनता अधैर्य बनिसके, अहिलेको अवस्थाबाट घुटन महसुस गरिसके। त्यसैले जनताले जसले अलि बढी मिठो बोल्छ उसलाई नै भाग्य विधाता मान्न थालिसके। अहिले हामी जनता भूल भुलैयामा हराएका यात्री जस्ता बनेका छौँ। जसले बढी झुक्क्याउन सक्छ, जसले मिठो बोलीमा फसाउन सक्छ, उसैको पछाडि दौडिने बनेका छौँ। भोलि त्यस्ता फटाहरूको चङ्गुलमा फस्नु पर्यो भने हाम्रो अवस्था झन् दयनीय बन्ने पक्का छ। त्यसैले अहिलेका ठूला दल र नेताहरू सच्चिने हो भने, जनतासँग गरेका बाचा पूरा गर्ने हो भने अनि अहिलेको संविधानमा रहेका कमी कमजोरी हटाएर उन्नत शासन प्रणाली अपनाउने हो भने त्यसले नै बिस्तारै देश र जनतालाई समृद्धितर्फ अग्रसर गराउनेछ। अराजकता र कुशासनको पासोले ऐठनमा परेका जनताले राहतको सास फेर्न पाउनेछन्। बेलैमा हाम्रा शासकको बुद्धि फिरोस् छैन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। जय जनता। जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो। यो अभियानमा हामी निरन्तर जनताको चासोको विषय उठान गर्छौं, मनका भावना पोख्छौं, प्रश्न सोध्छौं, खबरदारी गर्छौं। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई लाइक, सब्सक्राइब र बेल आइकनमा क्लिक गर्न अनुरोध गर्छु। हामी मार्फत देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउनुहोला। हस् त अहिलेलाई यति मात्र भनौँ। जय जनता।